नमस्कार साथीहरू, म नवीन श्रीवास्तव तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। जुन साथीहरूले भ्याकेन्सी अप्लाई गर्नुहुन्छ उहाँहरूको लागि यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। आजको भिडियोमा तपाईहरुले के बताउन गइरहेको छु भने तपाईहरुले फर्म भर्दाखेरि त्यसमा नागरिकता हाल्नुपर्ने हुन्छ। धेरै जसो फर्महरू यस्तो हुन्छ जहाँ कि नागरिकताको अगाडि र पछाडिको भाग छुट्टा छुट्टै ठाउँमा राख्नुपर्ने हुन्छ। तर केही यस्ता फर्महरू पनि छन् जहाँ कि नागरिकताको अगाडिको र पछाडिको भाग एउटै पेपरमा राखेर अपलोड गर्नुपर्ने हुन्छ। तर तपाईहरुले मोबाइलबाट स्क्यान गर्दाखेरि वा स्क्यानरबाट स्क्यान गर्दाखेरि दुवै पार्ट अलग अलग हुने गर्छ। अब नागरिकताको अगाडि र पछाडिको दुईटै भाग एउटै पेपरमा कसरी गर्ने, एउटै फाइलमा कसरी बनाउने, आज त्यसको बारेमा बताउन गइरहेको छु। अब यो बुझाउनलाई तपाईहरुले म आफ्नो ल्यापटप स्क्रिन सेयर गरेर बुझाउँछु। भिडियो ध्यान दिएर हेर्नुहोला, स्टेप बाई स्टेप हेर्नुहोला। यो तपाईँ कुनै पनि पिसी वा ल्यापटपबाट गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि सफ्टवेयरको आवश्यकता रहेको छैन। यो चाहिँ हामी पेन्टबाट कसरी गर्छौँ त्यसको बारेमा बताउन गइरहेको छु। यो पेन्ट सफ्टवेयर जुन छ तपाईँको कुनै पनि ल्यापटप वा कम्प्युटरमा अलरेडी इन्स्टल रहन्छ। त्यो पेन्ट सफ्टवेयरबाट नागरिकताको अगाडि र पछाडिको भाग एउटै ठाउँमा कसरी गर्ने त्यसको बारेमा बुझाउनको लागि म तपाईँहरूलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर बुझाउन गइरहेको छु।
साथीहरू, सबभन्दा पहिले हामीले यो नागरिकताको अगाडि र पछाडिको भागलाई एउटैमा मर्ज गर्नको लागि सबभन्दा पहिले हामी सफ्टवेयर खोल्छौँ पेन्ट। यो पेन्ट सफ्टवेयर तपाईँको कम्प्युटर वा ल्यापटपमा अलरेडी इन्स्टल हुन्छ। तपाईँले यो अलगबाट केही पनि इन्स्टल गर्नुपर्ने हुँदैन। अब साथीहरू, मलाई जुन नागरिकतालाई एउटैमा मर्ज गर्नुपर्ने छ त्यो मैले यहाँ पहिलेदेखि स्क्यान गरेर राखेको छु। अब यो अगाडि र पछाडिको भाग छुट्टा छुट्टै छ। अब यो दुईटै पार्टलाई सँगै कसरी गर्ने? यो सँगै गर्नुलाई सबभन्दा पहिले जुन अगाडिको भाग छ म यसलाई राइट क्लिक गरी ओपन विथ पेन्टबाट यसलाई म ओपन गरिदिन्छु। त्यस्तै यो नागरिकताको जुन पछाडिको भाग छ त्यसलाई पनि राइट क्लिक गरेर ओपन विथ पेन्टबाट ओपन गरिदिन्छु। अब यहाँ चाहिँ मेरो दुईटै अगाडिको र पछाडिको भाग ओपन भइसकेको छ। अब जुन यो पछाडिको भाग छ म यसलाई कन्ट्रोल एबाट सिलेक्ट गर्छु, कन्ट्रोल सीबाट कपी गर्छु अनि यसलाई मिनिमाइज गरेर अब फ्रन्टवाला पार्टलाई ओपन गर्छु। अब यसलाई सबभन्दा पहिले म जुम आउट गर्छु। कन्ट्रोल अनि माइनस के थिचेपछि जुम आउट हुन्छ। अब यसमा जुन यो तलको जुन बक्स छ यो बक्सलाई म तलतिर तान्छु अनि पछाडि भाग कति स्पेसमा अटाउँछ त्यो हिसाबले मैले त्यति तल मैले तानिदिएँ अनि यहाँ चाहिँ तलको ठाउँ खाली भयो। अब यो ठाउँमा म पछाडिको भाग पेस्ट गर्छु। पेस्ट गर्नको लागि कन्ट्रोल बी प्रेस गर्छु। अब यो चाहिँ मेरो पछाडिको भाग आइसकेको छ। अब यसलाई चाहिँ म तल तान्छु। अब हेर्नु साथीहरू, यहाँ चाहिँ मेरो नागरिकताको अगाडि र पछाडिको भाग एउटैमा आइसकेको छ। अब यसलाई म फाइलमा गएर सेभ एजमा क्लिक गर्छु। अब सेभ एजमा PNG, JPG, BMP विभिन्न फाइलहरू दिएको छ। तपाईँ यसलाई जेपिजीमा सेभ गर्नुहोला। अब सेभ एजमा क्लिक गरेर जेपिजीमा क्लिक गर्नुहोला र यसलाई चाहिँ कुनै पनि फोल्डरमा जहाँ कि तपाईँले खोज्न सजिलो होस् त्यो हिसाबले आफ्नो कुनै पनि फोल्डरमा गएर सेभ गर्न सक्नुहुन्छ वा डेस्कटपमा कहीँ पनि सेभ गर्न सक्नुहुन्छ। म यसलाई डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा क्लिक गरेँ अनि मैले यहाँ चाहिँ सेभ क्लिक गरिदिएँ। अब मेरो जुन यो नागरिकताको अगाडि र पछाडि भाग छुट्टा छुट्टै थियो, यहाँ चाहिँ अगाडि र पछाडिको भाग एउटै पेपरमा आइसकेको छ। जुन भ्याकेन्सीमा अगाडि र पछाडिको नागरिकता एउटै ठाउँमा राख्नुपर्ने हुन्छ त्यसको लागि हामी यसरी नागरिकताको अगाडि र पछाडि भाग मर्ज गरेर अपलोड गर्न सक्छौँ। र साथीहरू, यो प्रक्रियाबाट तपाईँ नागरिकता मात्र होइन, तपाईँ कुनै पनि डकुमेन्ट जुन कि अगाडि र पछाडि छुट्टा छुट्टै हुन्छ, जस्तै तपाईँको परिचय पत्र, प्यान कार्ड, ड्राइभिङ लाइसेन्स, जुनसुकै डकुमेन्टलाई पनि अगाडि र पछाडिको स्क्यान गरेर एउटै ठाउँमा राख्न सक्नुहुन्छ।
साथीहरू, आशा गर्दछु तपाईँहरूले यो भिडियो राम्ररी हेर्नुभयो होला र अब पक्कै पनि तपाईँले नागरिकताको अगाडि र पछाडिको भाग छुट्टा छुट्टै राख्नु परोस् वा सँगै राख्नु परोस्, अब तपाईँहरूले समस्या आउँदैन जस्तो मैले बुझेको छु। तर पनि साथीहरू, यो प्रक्रिया गर्दाखेरि तपाईँहरूले कुनै अप्ठ्यारो भयो भने तल कमेन्ट बक्समा आफ्नो समस्या लेख्नुहोला, म पक्कै पनि तपाईँलाई रिप्लाई दिनेछु। र साथीहरू, यस्तै टेक्निकल भिडियोहरू वा भ्याकेन्सी सम्बन्धी अपडेटको लागि मलाई टिकटक र फेसबुकमा फलो गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरिदिनु होला, किनभने भविष्यमा मेरो आउने भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।